घाँसलाई यस्तो तारले बाँध्नु परेको थियो, त्यो तार पनि मकेर टुट्यो। यसमा चाहिँ लाग्दो रहेछ, किनकि त्यो चाहिँ प्लास्टिकको भिजेको थियो भन्ने लागेन ल। दिउँ तँलाई, मेरो फुलै देखेछस्, घाँस देखेछस् खानुलाई। हेलो गाइस, नमस्ते, स्वागत छ फेरि पनि हजुरलाई मेरो नयाँ अर्को ब्लगमा। र आजको चाहिँ भिडियो चाहिँ मेरो सानसानो फुलहरूसँग छ, किनकि मैले यहाँ फुलहरू लगाएको छु। बेसी फुल त छैन तर कम्ती छ, त्यही पनि तपाईँलाई म देखाउन चाहन्छु मेरो फुल। हेर्न सक्नुहुन्छ लाइनले यस्तरी मैले यहाँ फुल लगाएको थिएँ र यस्तै उम्रेको फुलेको छ, फुल पनि दिएको छ अहिले। र कतिवटा चाहिँ इन्डोर प्लान्ट मैले बाहिर लगाएको थिएँ, त्यसलाई चाहिँ अब म भित्र सेटिङ गर्छु, किनकि अलिक ठुल्ठुलो भइसकेको छ इन्डोर प्लान्टहरू। पट चाहिँ नभएर मैले बाल्टिङ के केमा लगाएको छु। बेसी पट किन्नुको लागि पैसा छैन नि, त्यसको लागि किन्नुको लागि पैसा छैन नि, त्यसको लागि
मैं पैसा नहीं है मेरे पास, पैसा लेके चले गए, मेरी हालत इतनी बुरी है।
फाटेको टुटेको बाल्टिङ साल्टिङ के के थियो त्यसमा लगाएको छु। त त्यसलाई म आज साफ गरेर मेरो बरन्डामा यिनीहरूलाई म सिफ्ट गर्छु। नाम चाहिँ थाहा छैन के के नाम हो, त्यही पनि मैले लगाएको छु। के के नाम हो मलाई थाहा छैन, यति पढा लेखा छुइनँ म। त म अब यहाँबाट हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ सबै बाख्रा राखेर यस्तो गरेको छ। र यो चाहिँ मेरो पट, जो बाल्टिङ फाटेको थियो त्यसलाई मैले पट बनाइदिएको छु र यसलाई अब म साफ गर्छु। अहिले यहाँ पानी अनि पट लिएर आएछु। यहाँ साबुन र ब्रस पनि लिएर राखेको छु, किनकि बहुत मैला छ। यस्तो मैलालाई त म भित्र राख्न सक्दिनँ, अलिअलि सफा गर्नुपर्छ। घाँसलाई यस्तो तारले बाँध्नु परेको थियो, त्यो तार पनि मकेर टुट्यो। केही छैन, फेरि म अर्को तार लगाउँछु नि। र म भित्र चाहिँ तार खोज्नु गएको थिएँ, तार चाहिँ भेटिनँ, यो सेलेटेप भेटेँ, यो सेलेटेपले टालिदिन्छु। र भित्र मैले कालर पनि भेटेँ, अस्ति पनि घर कालर गर्दाखेरि रोएको थियो, त्यही कालरमा दिन्छु। थाहा छैन बुढाले देखेपछि मान्दैन के गर्नु। काटेर पानी भने कि अझै कालर मारिदिनु। यसमा चाहिँ लाग्दो रहेछ, किनकि त्यो चाहिँ प्लास्टिकको भिजेको थियो भन्ने लागेन ल, यो चाहिँ नभिजाएरै लगाएको त लाग्यो। र देख्नुहुन्छ सेतो बाल्टिनलाई मैले रातो पारिदिएँ, कति सुन्दर भयो मेरो बाल्टिन। प्लास्टिकमा चाहिँ अघि पानी थियो भनेर होला, अहिले पनि पानी सुकेछ लाग्छ लागेन हेरेर। र दुईवटा बाल्टीमा लगाइदिएँ मैले र यसको काम सक्यो। यो चाहिँ अब जग्गामा राखिदिनु पर्यो, नभए बुढाले मलाई दिन्छ। र यति नै हो मेरो इन्डोर प्लान्ट। र मैले यसको पोटहरू पनि सफा गरिसकेको छु। र यसलाई चाहिँ बाख्राले खाएर यस्तो पारेको छ। र अब चाहिँ म भित्र राख्छु, खान सक्दैन तिमीहरूले मेरो फुललाई अब। र सबै इन्डोर प्लान्ट निकालिदिएको त मेरो फ्लावरको पोट यति नै बाँच्यो। यस्तो हरामी बाख्रा छ अब, जति खेदा पनि नहुने, यो त के भएको? दिउँ तँलाई, मेरो फुलै देखेछस्, घाँस देखेको छैनस् खानुलाई।
उठा ले मेरे को नहीं रे, इन दोनों को उठा।
र मेरो इन्डोर प्लान्ट निकालिदिएको त सबै पोट खाली भयो, जग्गै खाली भयो, केही छैन। फेरि यसलाई म फिलअप गर्छु। र यसलाई त के पोलियो बिमार पक्रेछ यो, पत्ता जति चाहिँ छैन, पत्ता जति चाहिँ छैन, खालि डन्ठा मात्रै लिख्रिक्क भएको छ, पोलियो बिमार भए जस्तै छ यसलाई। पानी नहालेर, हिजो बेलुका पानी हालेर घामले लेकिन कति छिटो सुक्छ, दूर दूर डिस्टेन्समा भएको छ अहिले मेरो फुल। अब यिनीहरू चाहिँ यो कालरहरू लगाएको चाहिँ सबै सुक्यो। अब यसलाई चाहिँ म यहाँभित्र राख्छु। र यहाँभित्र चाहिँ यस्तै छ मेरो यो। र यहाँ चाहिँ अब म राख्छु त्यो प्लान्टहरू। र त्यो जग्गा चाहिँ पुरा फुलवाल लगाएर फिलअप गर्नु छ। र यहाँ र त्यहाँ चाहिँ ग्रिल लगाउँछु भनेर सोचेको छु। र यहाँ पनि ग्रिलको दरवाजा लगाउँछु। र अहिले चाहिँ पैसा छैन, त्यसको लागि यत्तिकै रहिराखेको छ। त्यसको लागि फुलहरू राख्छु सुन्दरले। पैसा नभए नि के भयो, फुलहरू त सजाउन सक्छु नि म।
ये बड़ी अच्छी बात कही आप।
पट नभए पनि के भयो, फाटेको गमलाहरू बाल्टिङहरू के के छ त्यसमै फुलहरू हालेर राख्छु म। जब पैसा हुन्छ तब सुन्दर बनाएर राख्छु, लेकिन अहिले जस्तो छ त्यस्तै गरेर राख्छु। यहाँको कुनामा राखिदिएको छु। फाटेकोवाला चाहिँ यता कुनामा राख्दैछु, कुनामा पारेर यता नफाटेकोलाई चाहिँ अगाडि राखिदिएको छु।
मैले सानो बरन्डामा अहिले मैले प्लान्टहरू राखिसकेको छु, खाली खाली थियो त्यसको लागि। र यहाँ एउटा राखेँ र त्यो बाल्टिनको त्यहाँ राखिदिएँ र यहाँ एउटा राखिदिएँ, अनि यहाँ, अनि यहाँ, त्यहाँ, अनि यसलाई चाहिँ मैले यहाँ यसको माथि राखिदिएँ। र हेर्न सक्नुहुन्छ आज मेरो दिनभरिको काम। अनि यहाँ भित्र पनि राखिदिएको छु एउटा चाहिँ, जो एकदम बाख्राले खाएर कस्तो पारिदिएको थियो, त्यसको लागि बेसी नै माया लाग्यो यसलाई मलाई। त्यसको लागि यसलाई चाहिँ मैले भित्र राखेको छु, यसलाई कसैले पनि छुनु नपाओस् भनेर, बाख्राले त के कसैले पनि छुनु नपाओस्, त्यसको लागि मेरै रुममा लिएर राखेको छु यसलाई। अलिक दिनपछि हेर्नु होला यसको रूप कस्तो हुन्छ, अहिले यस्तो भएको छ, अलिक दिनपछि तिमी सुन्दर हुनुपर्छ ल। यहाँ छ पोट नभएर हेर्नु मैले के भन्छ, बेलुनको डिब्बालाई काटेर अनि यसको माथि यहाँ भित्र हालेको छु, पानी झर्छ भनेर प्लास्टिकमा। मनी प्लान्ट सुन्दर भएको छ। त त्यहाँ टाँसिनुको लागि मैले यसरी लगाइदिएको छु।